म एउटा पहाडी भूभाग गोर्खा जिल्लाबाट मैले प्रतिनिधित्व गरेको छु। गोर्खा जिल्ला एउटा नेपालको जुन एकीकरण गर्न सुरुवात गरेको ठाउँ गोर्खा जिल्ला, त्यहाँ पर्यटक हिसाबले धार्मिक हिसाबले गोर्खा जिल्ला अत्यन्तै प्रसिद्ध छ। जुन एनइआरपीले सबैभन्दा महत्त्वपूर्ण कुरा हामी एउटा सामाजिक अभियन्ता राजनीतिक हिसाबमा भर्खर सुरुवात गर्न लागिरहेको एउटा हामी व्यक्ति, जुन एनइआरपीले एउटा समयको चाहिँ एउटा फर्मालिटी समय चाहिँ निश्चित टाइममा चाहिँ जुन एउटा कार्यक्रम सुरु गर्ने, क्लास सुरु गर्ने एउटा महत्त्वपूर्ण पार्ट भने, अर्को कुरा एनइआरपीले चाहिँ विषयवस्तुमा मात्र केन्द्रित भएर चाहिँ कार्यक्रमहरू सञ्चालन गर्दछ र विषयवस्तुहरूमा चाहिँ केन्द्रित भएर हामीलाई जुन एउटा सिकाउने जुन एउटा प्रयत्न गर्नुभयो, जुन हामीले सिके। र विशेष गरी हामी एनइएलपीमा चाहिँ 14 अञ्चल 77 जिल्लाबाट छनौट छौँ। हामी यहाँ विभिन्न जात जाति धर्म राजनीतिक विचार भएको छ, तर पनि हामी भावनात्मक हिसाबले यो एक वर्षको अन्तरालमा हामी एउटै परिवार जस्तो भएर हामी बस्न सक्यौँ। यसले चाहिँ हामी यहाँ कुनै विभेदको एउटा कुनै महसुस गराएन। हामी चाहिँ सबै एक छौँ। हामी सबै एक भएर अगाडि बढ्यो भने पक्कै पनि नेपाललाई चाहिँ विकासको बाटोमा, समृद्धि बाटोमा लैजान सक्छ भन्ने एउटा जुन एउटा पाठ सिकेका छौँ, यो हामीले सिकेको पाठलाई हामीले आफ्नो क्षेत्रमा लागू गर्नेछौँ। हस्त, धन्यवाद।